मनिषको चाहिँ के छ विचार? तपाईँ पनि सुनिरहनु भएको होला यो विवादहरू होइन, तपाईँ हेरिरहनु भएको छ, तपाईँको चाहिँ के छ विचार यहाँ?
मेरो विचार त अब त्यही होइन, अब भिडियोहरू हेरेँ मैले टक्क, उहाँहरूले पनि त्यस्तो भिडियोहरू नहाल्नु पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। टक्क हुन्छ नि त उयो टक्क हामीले यस्तो भोइस रेकर्डिङ गर्दैछौँ है भनेर पहिला भन्नुपर्ने हो नि त। त्यो नभनी मैले पनि भिडियो हेरेको थिएँ क्या, मैले त अब सोधेर गर्नुभएको होला भनेर चाहिँ हेर्दै थिएँ क्या, मलाई त के पनि थाहा नै थिएन भरे सुवाङ दाइले भन्नुभयो क्या, ए त्यस्तो होइन कि मैले त यस्तो भिडियो पनि केही नगरी होइन, टक्क सानो भाइ छ है होइन, सानो भाइ र सानो भाइलाई चाहिँ पुऱ्याइराख्नुहुन्छ सुवाङ दाइले स्कुल। त्यतिखेर चाहिँ टक्क बरफ खान्छ होइन, उसको एकदमै फेभरेट होइन। टक्क त्यहाँ बस्दाखेरि चाहिँ पानी पनि पर्दैछ अहिले होइन, टक्क पानी पर्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ फोन गर्नुभएछ क्या परदेखि। टक्क त्यतिखेर थाहा पनि थिएन रहेछ सुवाङ दाइलाई चाहिँ उताबाट भोइस रेकर्डिङ गर्दैछ भनेर होइन। तर जस्तै त्यता माथि चाहिँ म चाहिँ एउटा के पनि भन्नु चाहन्छु भने अब पूर्वमा दुईवटा मिडियाहरू हुनुहुन्छ टक्क होइन, हामी जहाँ जाँदा पनि खिच्ने क्या, जे गर्दा पनि खिच्नु हुने होइन। हामीले नै उठाएको पहिला अब उहाँहरूको सब्सक्राइब पनि थिएन क्या।
होइन होइन, त्यो कुरा गर्न पनि मिल्दैन होइन। मिडियाको काम भनेको सत्य तथ्य हाल्ने हो, तर सत्य कुरालाई चाहिँ छोपेर चाहिँ अलिकति नराम्रो पक्ष पायो भनेर त्यसलाई गोडमिल गरेर मल हालेर चाहिँ त्यसरी सार्वजनिक गर्न चाहिँ अलिकति शोभा उनीहरूलाई
हजुर त्यो पनि हो। हजुर
हजुर, म तपाईँसँग एकछिन आउँछु। जस्तै तपाईँलाई चाहिँ के लाग्छ के सुहाङले तपाईँलाई हेला गरेको, कुटेको अथवा तपाईँलाई आएको सहयोग पैसा सुहाङले खाएको के लाग्छ तपाईँलाई?
त्यस्तो त छैन मलाई, किनभने मैले भनेको
तपाईँलाई के सुहाङले कुट्छ?
त्यस्तो त छैन, त्यस्तो त अहिलेसम्म भएको पनि छैन। अब दमकमा त्यो भिडियो भाइरल भएको छ अरे होइन, मैले पनि सोधेँ होइन त्यहाँ होइन, त्यस्तो बरुभन्दा पञ्चमी हुँदै चाहिँ प्र्याङ्क भएको थियो, त्यस्तैहरू प्र्याङ्कहरू भएको थियो होइन, त्यस्तो कुट्नु त भएको छैन, त्यस्तो चाहिँ छैन।
कसले खिचेर लग्यो हामीलाई थाहा छैन।
अनि के भने जस्तै दमकबाट बोलाउनु भएको थियो क्या त्यहाँ समितिहरूले चाहिँ हामीले पहिल्यैदेखि भन्दै थियौँ क्या हामीसँग अहिले पैसा छैन, पैसा डुबेको छौँ, मलेसिया गयौँ। अब कोही कोहीले त भन्नु पनि भयो होला मनिष र स्वाङले मलेसियादेखि धेरै पैसा ल्यायो भनेर, त्यस्तो त सोच्छ पनि मान्छेले। तर त्यतिखेर चाहिँ हामी चाहिँ गयौँ टक्क दिनेश काफ्ले दाइ होइन, उहाँ हुनुहुन्छ कमेडीको धेरै खतरा होइन, अनि टक्क प्रताप दास दाइ हुनुहुन्छ, उहाँहरू हामी गएको थियौँ क्या।
प्रताप भाइ छ।
त्यतिखेर पनि त्यहाँ गयौँ, त्यही टिप्स दिएको पैसाहरू मात्रै होइन, हामीसँग भरे चक्लेट ल्याउने पैसा पनि थिएन क्या। त्यही प्रताप दाईहरूसँग कुरा गऱ्यौँ, अनि भरे आउँदा त धेरै नै गाह्रो भयो क्या हामीलाई। 3 लाख त्यहीँ फस्यौँ, अनि यहीँ यता पर लगेको पैसा पनि त्यहीँ फस्यौँ भनौँ न त्यही। अनि टक्क परदेखि बोलाएर चाहिँ होइन,
अन्त तपाईँलाई चाहिँ के लाग्छ, जस्तै के सुहाङले तपाईँलाई उठेको पैसा खाएकै हो?
त्यस्तो त लाग्दैन मलाई, बरुभन्दा त्यस्तो होइन। अब कहिले कहिले बाइकहरू कता कता लान्छु भने त्यतिखेर चोरी हुँदाखेरि बरुभन्दा सँगैसँग पैसा हुँदैन त्यतिखेर म दिन्छु, आफै दिन्छु, त्यस्तो चाहिँ होइन। त्यस्तो खानुभएको छैन। त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने क्या, टक्क बढ्दै गर्छ खुट्टा तानेर झारेको झारेकै झारेको झारेकै होइन, अगाडि बढ्नै दिँदैन क्या। किनभने उनीहरूको चाहिँ होइन आफूले पनि प्रगति नगर्ने होइन, अरूलाई पनि प्रगति गर्नै नदिने कि एउटा बाटो खोज्दै हुन्छ जस्तै त्यस्तै। अनि परदेखि पढाइमा यता यता आऊ होइन त्यस्तो भन्दै हुनुहुन्थ्यो।
भनेपछि तपाईँ चाहिँ अहिले पढिरहनु भएको छ, राम्रै छ तपाईँले पढाइ?
हजुर राम्रो नै चल्दैछ। अनि त्यता माथिदेखि कुरुबेली सेवा भनेको के हो, सेवा सुविधाको लागि होइन, सेवा सुविधाको लागि हो नि त। जस्तै हामी यताबाट पैसा पुगेको छैन भन्दा उहाँहरूले त्यो गर्नुपर्ने हो नि त। तर त्यहाँ चाहिँ स्वाङको त्यो गाइडर मजाले भएन मनिषलाई गर्ने, त्यस्तो पनि भएन, त्यस्तो भएन भन्नुभएको थियो।
बत्ती अलिक छर्यो तपाईँको।
तर उहाँहरूले त्यो त सोचेर गर्नुपर्ने थियो नि त। एउटा हामीले पैसा उठाउन नसक्दाखेरि अब उहाँहरूले पनि उठाउनु पर्ने हो नि त। अब त्यो बिना चाहिँ उहाँहरूको त अब भन्ने नै भन्ने त होइन, त्यस्तो उहाँहरूले भन्नु पनि मिल्थेन क्या। अब त्यहाँ मिडिया यत्रो उठाएर होइन टक्क त्यहाँ चाहिँ उयो भोइस रेकर्ड गरिदिनु भएछ होइन। तर त्यस्तो कुरा गर्ने हो भने हामीसँग पनि सबुत धेरै छ, सबुत चाहिँ त्यस्तोहरू एन्सरहरू धेरै नै छ क्या गर्ने नै भने। तर हाम्रो मनमा चाहिँ त्यस्तो छैन। जस्तै
भनेपछि अन्तिममा तपाईँ के अरे त्यस्तो सुहाङले पैसा हिनामिना गरेको होइन, सुहाङले कुटेको होइन, हेलागटी गरेको होइन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यस्तो होइन बरुभन्दा, किनभने हामी सुवाङ दाइ र म दमक जान्छौँ, दमकमा सुवाङ दाइको मम्मी हुनुहुन्छ, उहाँलाई भन्दा सुवाङ दाइलाई भन्दा बढी मलाई माया गर्नुहुन्छ होइन। अब पनि त्यस्तोहरू त्यो त्यस्तो कुटेको त छैन, त्यो भनेको त्यो खुट्टा तान्नुको लागि मात्रै हो जस्तो लाग्छ। अनि माथि
भनेपछि यो हावा हो कुरा।
एकदमै हावा होइन, अनि टक्क माथि बोलाउनु भएको छ पढ्नुको लागि। म त जे होस् एउटा सङ्घर्ष गरेर
ऊ फोनमा पनि हिजो अस्ति बोलिरहेको थियो है, कोसँग बोले थाहा छैन। यता म आउँदै
भनेपछि तपाईँले उता गाउँतिर आइज पढ्नु, त्यहाँ काठमाडौँ नपढ भनेर चाहिँ उता पनि फकाइरहेछ।
त्यस्तो त भनिराखेको छ।
यस्तो उहाँहरूले खुट्टा तान्दै उहाँ खुट्टा तान्ने पनि होइन त, म त एउटा सङ्घर्ष गरेर आएको हो नि त। यस्तो काण्ड त पहिला पनि थियो नि, जस्तै हुन्छ नि माथि कुरुम्बेली कुरुम्बाको आफ्नै गाउँको होइन वडा अध्यक्ष दाइहरूसँग त्यस्तो यस्तो काण्डहरू त नभन्दा पनि हुन्छ कति कति होइन, त्यस्तो कुरै नगरौँ न। त्यस्तो बोलाउँदै हुनुहुन्छ, म किन जाने होइन। यस्तो यस्तो सङ्घर्ष गरेर आएको छु। अब सङ्घर्ष गरेर जस्तै एउटा गाई चाहिँ माथि उकालो चढ्नु सकेन अरे, त्यसलाई कति कति दिन मेहनत गरेर माथि उकालो पुग्यो, त्यहाँ घाँस खानुको लागि, राम्रो घाँस खानुको लागि त्यहाँ टक्क पुगिसकेपछि त्यसले घाँस खाँदैछ, त्यो थोरै खाएपछि अघाएपछि झरी झरी जस्तो एकछिन खाइसकेपछि झर्ने भन्ने त उसको मनमा हुन्छ नि त होइन। त्यस्तो हो नि त। अब त्यता बोलाउँदै हुनुहुन्छ, त्यस्तो त मलाई पनि जहाँसम्म जाँदिनँ होइन, त्यस्तो छैन मलाई।
छैन। जस्तै तपाईँ पनि समितिमै हुनुहुन्छ होइन?
मिडिया मार्फत के भन्न चाहन्छु भने अब सुवाङ र मनिष दुईजना काठमाडौँमा बसिरहेछन्, सङ्घर्ष गरिरहेछ होइन। अब सुवाङले पैसा खायो भन्छ, तर म आर्थिक लेनदेनको बारेमा भन्न त केही चाहदिनँ। त्यही भए पनि अब के भनौँ त, अब मनिष र सुवाङको बारेमा अब सुवाङले अब काठमाडौँमा त मनिषले ल्यायो होइन। अब सुवाङ कुन स्थितिमा बसिरहेछ काठमाडौँमा भन्ने कुरा हाम्रो म समितिमा आबद्ध भएको उसले पनि म भन्न चाहन्छु होइन। अब
उहाँ त यता देख्नुहुन्छ नि त, उहाँ अहिले भर्खर आउनुभयो उहाँ पनि।
सुवाङ कुन स्थितिमा बसिरहेछ होइन, कुन स्थितिमा गुज्रिरहेछ, ऊ भरे बेलुका अब खाना उगाउनको लागि कसरी गुजारा गर्दैछ भन्ने कुरा मेरो आबद्ध समितिले पनि अलिकति थाहा हुनु चाहिँ पर्ने हो होइन। अब मनिषलाई मात्रै डोराएर पनि उसको छैन, किनभने उसको नानीहरू पनि दुईजना छ होइन, परिवार बसिएको छ। त्यो परिवार पाल्नको लागि सुवाङले पनि केही त सङ्घर्ष त गर्नै पर्यो होला होइन। अब मनिषलाई मात्रै डोराएर उसको खाना भरे बेलुका पाक्दैन, घरमा चुलोमा पाक्दैन होइन। त्यो पनि अब अलिकति समितिले बुझ्नु पर्यो। र यहाँ अघि सुनिसक्नु भएको छ होला, मनिषले अब समितिको बारेमा सबै भनिसकेको छ। खासै मैले भन्नुपर्ने अवस्था पनि देखिनँ, मनिषले नै सबै लगभग भनिसकेको छ होइन। म खुट्टा तान्ने उसमा म जाँदिनँ, म आफ्नो खुट्टामा उभिन्छु, काठमाडौँमै सङ्घर्ष गर्छु भनिरहेछ भने समितिले चाहिँ किन यता बोलाइरहेछ?
हुन्छ आदरणीय दर्शक महानुभावहरू, हामीले यथार्थ कुरा त आइ नै सक्यो। जति पनि यो अफवाह फैलिएको थियो, एक प्रकारले स्वाङजीलाई चाहिँ एउटा आरोप लगाएको थियो, मनिषलाई कुट्छ पिट्छ, राम्रो तरिकाले लालन पालन र पोषण शिक्षा दीक्षा दिएन गरेन भन्ने जुन एउटा आरोप आएको थियो, यसको खण्डन पनि गरिसक्नु भएको छ उहाँहरूले। र उहाँको मातहतमा जति रकम जम्मा भएको थियो त्यो पनि पारदर्शी तरिकाले हिसाब देखाइसक्नु भएको छ। सायद अन्य काहीँ कुनै स्रोतबाट र कुनै व्यक्तिलाई स्वाङ बाहेक कुनै अर्को व्यक्तिलाई आएको पनि हुनसक्छ। त्यो हिसाबको अलावा उहाँको हातमा आएको र उहाँसँग जम्मा भएको रकम चाहिँ उहाँले पारदर्शी देखाइसक्नु भएको छ। र हामी अलिकति सत्य तथ्यलाई नबुझिकन बाहिर अथवा बुझ्दै नबुझी कमेन्ट गर्नुभन्दा सत्य तथ्यलाई बुझेर मात्रै कमेन्ट गर्न र यसको प्रतिकार गर्न, यसको खण्डन गर्न, यसको विरोध गर्न पनि म अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अब अन्तिममा स्वाङजी के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ होइन टोटल्ली हिसाब मनिषको लागि, मनिषको घर निर्माणको लागि आएको रकम चाहिँ 14,46,000 होइन 789 रुपियाँ हो।
14।
अब मेरो हिसाबमा यति छ, मनिषलाई कस्तो लाग्छ, मनिष सधैँ साँचो नै उही मैसँग नै हुन्छ पैसा निकाल्ने, यति यति यो हिसाब हामीले लेख्दा पनि उहीसँगै बसेर नै लेख्ने हो होइन। तर मेरो कुरुम्बेली सेवा समाजमा जुन झापामा छ उहाँहरूले चाहिँ कति हिसाब निकाल्नु भएको छ, 15-20 लाख 25 लाख होइन, उहाँहरूले कति हिसाब निकाल्नु भएको छ त्यही अनुसारले उहाँहरूले मलाई सायद आरोप लाउनु भएको होला। उहाँहरूले सायद उठाउनु भएको छ भने मलाई थाहा छैन, तर मेरो नेतृत्वमा मेरो निगरानीमा भएको पैसा चाहिँ यही हो।
यति हो।
हजुर।
हजुर
र अन्तिममा दर्शकहरूलाई पनि म भन्छु, म मौन बस्नुको कारण चाहिँ तपाईँहरूले हुन्छ नि त, कसले कतिको दिमाग रहेछ, कसले कतिसम्म चाहिँ कुरा काट्दो रहेछ, कसले कतिको सपोर्ट दिँदो रहेछ होइन, यो पनि म चुप लागेर बसेको हो क्या। तर अब त अति नै भयो, मैले बोल्नुपर्छ भनेरै म मिडियामा पनि आएको छु। हजुर।
हस्। मनिष भाइ के भन्नु छ तपाईँ अन्तिममा?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो होइन जति पनि यो भिडियो आजको हेरिरहनु भएको छ होइन, आज सिलिचिङ टिभी हेरिरहनु भएको छ, आइएमए मिडिया होइन, उहाँहरूलाई एकदमै धेरै धन्यवाद।
आइएमए मिडिया।
अनि यस्तो बुझ्ने नबुझी चाहिँ कुराहरू यस्तो कमेन्टहरू नगरिदिनु होला। जस्तै हुन्छ नि, त्यसको उदाहरण चाहिँ म दिन्छु है त। जस्तै तपाईँ चाहिँ एउटा राम्रो काम गरिराख्नु भएको छ नि, एउटा राम्रो एउटा होटलमा काम गरिराख्नु भएको छ, एउटा राम्रो, जस्तै त्यतिखेर चाहिँ तपाईँले चाहिँ यो मान्छे त चोर रहेछ होइन, यस्तो गुन्डा काम गर्दा रहेछ भनेर त्यो बुझ्नै नबुझी त्यो यथार्थ कुरालाई बुझ्नै नबुझी होइन एकैचोटि भन्दा तपाईँहरूलाई पनि मन दुख्छ नि त। त्यसैले यस्तो कुराहरू चाहिँ बुझेर मात्रै गर्नु होला। अनि यस्तै भन्नु चाहन्छु। अनि समितिहरू होइन, उहाँहरूलाई पनि यस्तो भिडियो चाहिँ पहिला उहाँहरूले पनि नहाल्नु पर्थ्यो होइन, किनभने हामी त पहिल्यैदेखि भनिराखेको थियौँ नि त पैसाहरू पुगेन होइन, यस्तो भइराखेको छ, मलेसियामा गयौँ, त्यो कुराहरू सबैलाई उहाँहरू सबैलाई थाहा हुँदा हुँदा पनि त्यो भिडियो हाल्नुभयो क्या। अनि त्यहाँदेखि चाहिँ के के कमेन्टहरू पनि आउनु थाल्यो। अनि त्यहाँदेखि चाहिँ भरे भरे आयो क्या त्यो भिडियो, मैले पनि हेरेँ। अनि त्यति त्यो सानोतिनो भिडियो हुन्छ, त्यस्तो भिडियो कमेन्टमा कस्तो कस्तो आएको छ तपाईँहरूले एकचोटि हेर्नु होला। सानोतिनो भिडियो भन्नुभयो क्या, त्यतिखेर त कस्तो पनि लाग्यो होइन। सानोतिनो भिडियो भन्दा अब त्यस्तो भिडियो अब त्यहाँ पैसा फिर्ता लिएको भिडियो हो नि त। जस्तै हुन्छ नि, दर्शकहरूले पनि कस्तो कस्तो भनिराख्नु भएको थियो, प्लिज साथ सपोर्ट दिइरहनु होला भन्न चाहन्छु होइन। अनि आजको यो भिडियोलाई चाहिँ हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। Thank you.
म पनि अन्त्यमा एउटा कुरा बोल्न चाहन्छु, मैले अघि भन्न बिर्सेछु। जुन अहिले मैले खेलिराखेको भिडियोहरू आइरहेछ, छड्के सलाम होइन, निर्माया 2, त्यस पछाडि अन्य अन्य भिडियोहरू मेरो जुन आइरहेछ नि, यो चाहिँ दर्शकहरूलाई कस्तो लागिरहेछ भने मनिषको पैसाले चाहिँ सुवाङले भिडियो बनाउँदैछ, गीत रेकर्ड गर्दैछ भनेर यो आरोप पनि मलाई एक दुई ठाउँबाट आएको छ। तर यदि कुरा याद राख्नु होला, सुवाङ लिम्बूले कहिले पनि खर्च गरेर भिडियो खेलेको छैन। छड्के सलाम आइएमई मिडिया नेपालले गरेको हो होइन, निर्माया 2 जस्तै हुनुहुन्छ हिरोनी, हाम्रै हिरोनीजीले गर्नुभएको हो, बिना बहिनीजीले। अन्य अन्य भिडियोहरू पनि त्यसरी नै हो। म एउटा सङ्गीतकार मान्छे हो, आफ्नो पैसा हालेर कहिले पनि गीत गाएको छैन मैले, यही भन्न चाहन्छु।
तपाईँ केही छ तपाईँको?
मेरो त अब खासै केही भन्ने आवश्यकतै देखिनँ, किनभने जुन व्यक्तिले भन्नुपर्ने अब हाम्रो मनिषले बोलिसकेको छ।
बोलिसक्नुभयो।
अब मैले त मलाई पो लाज भइसकेको छ। यहाँ त कुरुम्बेली समाजको सदस्य त हुँ, तर मनिषले नै भनिसकेपछि मलाई पो लाज लागिरहेछ, बोल्नै पो मलाई त अप्ठ्यारो भइरहेछ।
उहाँ पनि एउटा यहाँको मेम्बर भए पनि मैले तपाईँले बोल्नुपर्छ सत्य के हो भनेर, सत्य तथ्य त बोल्नु पऱ्यो नि त होइन। मेरो फुपाजु भदा भनेर मायाले होइन क्या, यो सत्य कुरा बोल्ने हो यहाँनिर। कसैले कसैको पैसा खाएको छैन यहाँनिर।
हस् हस्, यहाँहरूलाई सत्य तथ्य जानकारी लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर,
हुन्छ, धन्यवाद।